Sponsored by
Nabil bank, सँगै अघि।
Revolutionary design, unmatched performance, Luminous.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको कार्यक्रम बिज टकमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रम बिज टकमा हामी मुलुकको अर्थतन्त्र, व्यापार व्यवसायको कुरा गर्ने गर्दछौँ। आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। मुलुकको अर्थतन्त्रलाई, मुलुकका उद्योग धन्दाहरूलाई टेवा पुर्याउनको लागि एउटा नयाँ कन्सेप्ट पनि हो। नेपालको सन्दर्भमा भर्खरै भर्खरै अलिक चाहिँ यो विकास हुन थालेको प्राइभेट इक्विटीको सेक्टरमा काम गरिराख्नु भएको छ। यो चाहिँ खास गरिकन नयाँ भेन्चर्सहरू, नयाँ कम्पनीहरूलाई चाहिँ उहाँहरूलाई फिनान्सियल्ली स्ट्रङ बनाउनको लागि, उहाँहरूलाई चाहिँ आर्थिक टेवा दिनको लागि यो कन्सेप्ट आएको छ प्राइभेट इक्विटीको। र उहाँ चाहिँ नेपाल एनआईएमवी एस क्यापिटल लिमिटेड अन्तर्गत रहेको प्राइभेट इक्विटी युनिटको हेड पनि हुनुहुन्छ र एनआईएमवी एस क्यापिटल लिमिटेडको चाहिँ डेपुटी सिइओको रूपमा पनि कार्यरत हुनुहुन्छ सुभाष थापा। म हार्दिक स्वागत गर्दछु सर तपाईँलाई।
Thank you, नमस्ते, धन्यवाद तपाईँले मलाई कार्यक्रममा बोलाउनु भएको छ। हाम्रो एनआईएमवी एस क्यापिटलले चाहिँ अब यो लगानीको क्षेत्रमा, अब हामीले स्टक मार्केटकोमा त धेरै काम गर्छौँ, तर लगानीको क्षेत्रमा अब देशको इकोनोमीलाई टेवा पुर्याउने, एसएमइजहरूलाई, अन्टरप्रेनर्सहरूलाई पनि सपोर्ट होस् भनेर चाहिँ यो इन्भेस्टमेन्टतिर हेरिरहेको पहिल्यैदेखि नै हो। अहिले चाहिँ यो विशिष्टीकृत लगानी कोष अन्तर्गत हामीले एनआइबिएल इक्विटी पार्टनर्स भनेर यो प्राइभेट इक्विटी फन्ड लिएर आएको छु। म त्यहाँ चाहिँ डेपुटी सिइओ भएर, चिफ इन्भेस्टमेन्ट अफिसर भएर कार्यरत छु अहिले चाहिँ।
एकदमै। अब यो जस्तो प्राइभेट इक्विटी युनिटको हेड गरिराख्नु भएको छ तपाईँले त्यो एनआईएमवी एस क्यापिटलभित्र होइन, अब यो ठ्याक्कै प्राइभेट इक्विटी अर्थात् नयाँ कम्पनीहरूलाई फिनान्सियल्ली चाहिँ तपाईँहरूले टेवा दिने जुन खालको कामहरू गरिराख्नु भएको छ, अब यो तपाईँहरूको यो यात्रा चाहिँ कति लामो छ त्यो अलिकति बताइदिनुहोस् न।
यो यात्रा कति लामो छ भन्दा चाहिँ यात्रा भर्खर सुरु भएको छ। नेपालमा प्राइभेट इक्विटी भनेर सुरु भएको त अलि धेरै अगाडिदेखि नै हो, तर यसलाई अलिकति फर्मल रूपमा, अलिकति व्यापक रूपमा गएको चाहिँ यो 2075 सालमा यो विशिष्टकृत लगानी कोष नियमावली निक्लिएपछि हाम्रो यो धितोपत्र बोर्डले चाहिँ फन्ड म्यानेजर लाइसेन्स दिन थालेको थियो। यो पछिल्लो 2-3 वर्षमा झन्डै 16-17 जनाले लाइसेन्स लिइसक्नु भएको छ। त्यसमा हामी पनि पर्छौँ। त्यसमा क्यापिटल र अरू फन्ड म्यानेजरहरू पनि हुनुहुन्छ र त्यसबाट फन्डको आफै रेजिस्टर गर्ने पनि झन्डै 7-8 जना हामीले फन्ड सुरु गरिसकेको छौँ। इन्भेस्टमेन्ट गरेर फन्ड रेज पनि काम भइसकेको छ। त्यस्तै अब अरू इन्भेस्टमेन्ट कम्पनीको तरिकाले चलाइरहेका हाम्रो प्राइभेट इक्विटी जस्तै चलाउने साथीहरू पनि धेरै छन्। म अहिले नेपाल प्राइभेट इक्विटी एसोसिएसन को बोर्डमा पनि छु। सो त्यहाँ हामीले विभिन्न उस थरीको प्राइभेट इक्विटीहरूलाई चाहिँ सँगै ल्याएर यसलाई अगाडि बढाउने छ। यो कति लामो छ भन्दा चाहिँ यो प्राइभेट इक्विटी फन्डको हिसाबले हेर्दा चाहिँ यसको लिमिटेड टाइम पिरियड हुन्छ। इन्टरनेसनली तपाईँले हेर्दाखेरि 8 देखि 10 वर्षभित्रमा फन्डको एन्ड हुन्छ।
हजुर।
सो पहिलो 2 वर्ष जति पैसा उठायो, त्यसपछि इन्भेस्ट गर्यो, त्यो लगानी गरेको कम्पनीबाट चाहिँ पैसा एक्जिट गरेर अनि त्यसपछि आफ्नो जुन आफ्नो लगानीकर्ता जो हुनुहुन्छ इन्भेस्टर, उनीहरूलाई पैसा फिर्ता गर्ने हुन्छ। हाम्रो एनआइबिएल इक्विटी पार्टनर्सले चाहिँ यो नेपालको जुन सन्दर्भमा चाहिँ हजुर
सरलाई मैले एकैछिन रोकेँ। जस्तो एउटा एन्टरप्रेन्योर अर्थात् कोही चाहिँ इन्भेस्ट गर्नु भएको छ र उहाँले चाहिँ आफ्नो पुँजीलाई चाहिँ विस्तार गर्न चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ आफ्नो व्यापारिक ग्रोथको लागि भनेदेखि उहाँले लोन लिनको लागि ब्याङ्कलाई अप्रोच गर्ने एउटा बाटो छ होइन, र अर्को चाहिँ तपाईँहरू जस्तो जो चाहिँ हुनुहुन्छ प्राइभेट इक्विटी मार्फत चाहिँ हेल्प गरिराख्नु भएको चाहिँ युनिटहरू हुनुहुन्छ, तपाईँहरूमा जानु र ब्याङ्कमा जानुमा के फरक छ एउटा एन्टरप्रेन्योरलाई?
हजुर अब यो दुइटै कम्पनीको लागि चाहिने फन्ड चाहिने काम गर्छौँ हामीले। अब अल्टरनेटिभ इन्भेस्टमेन्ट पनि भन्छन्। यो चाहिँ ब्याङ्कबाट जाँदा चाहिँ कस्तो हुन्छ भने यो कम्पनीले राम्रो गरिरहेछ, क्यास फ्लो राम्रो छ भने ब्याङ्कबाट जाँदा राम्रै हुन्छ, किनभने ब्याङ्कको जुन इन्ट्रेस्ट हुन्छ त्यो तिनीहरूलाई जुन प्रेसर हुन्छ त्यो प्रब्लम भएन, कम्पनीले ग्रो गर्न सक्यो।
हजुर।
तर जुन अलिकति नयाँ, अहिले तपाईँले भनेको चाहिँ अलिकति नयाँ कम्पनीहरू जसको चाहिँ क्यास फ्लो राम्रो भइसकेको छैन वा कुनै कम्पनीहरू यस्तो हुन्छन् जसको कोल्याट्रलको लागि सम्पत्ति जग्गाहरू नभएको कम्पनीहरूलाई ब्याङ्कबाट पैसा पाउन गाह्रो हुन्छ, तर उनीहरूको ग्रोथ पोटेन्सियल हाई हुन्छ। सो त्यस्तोमा चाहिँ हामी जस्तो प्राइभेट इक्विटी फन्डहरूले चाहिँ पैसा हालेर किन हाल्न सक्छौँ। हामी इक्विटीमै आउने हो भनेपछि हामी पार्टनरै बन्ने हो। हामीले कम्पनीलाई हेर्ने तरिका र ब्याङ्कले हेर्ने तरिका अलिकति फरक हुन्छ। हामीले अलिक धेरै इनडेप्थ हेर्छौँ। हामीले कोल्याट्रल र पेमेन्ट क्यापासिटी मात्र भन्दा नि कम्पनी कस्तो छ, फन्डामेन्टली स्ट्रङ छ कि छैन, कम्पनीको जुन संस्थापक टिम हुनुहुन्छ कस्तो हुनुहुन्छ, पछि गएर हामीले कसरी एक्जिट गर्न सक्छौँ, त्यो सबै हेर्ने भएको भएर चाहिँ अब यो अलिकति डिफ्रेन्स छ। र अहिले मैले भने चाहिँ सुरुमै भार पर्दैन। हामीले चाहिँ कम्पनीमा पैसा हालेर उहाँहरूलाई ग्रो गर्न हेल्प गरेर कम्पनी ग्रो गरेर जति राम्रो गर्यो हामीले पनि त्यतिकै राम्रो गर्ने हो। सो हामी चाहिँ साझेदारै भएर जाने हो। यो लेन्डरको रिलेसनसिप भन्दा नि यो पार्टनरको रिलेसनसिपमा चाहिँ
यो चाहिँ पार्टनर हो र सर्टेन समय अर्थात् निश्चित समय अवधि पछाडि कम्पनीले एक किसिमको चाहिँ मोड लिइसकेपछि, खुड्किलो पार गरिसकेपछि तपाईँहरू त्यहाँबाट एक्जिट हुनुहुन्छ होइन त?
हजुर हजुर। यसमा यो प्राइभेट इक्विटीको सेक्टरमा कोही साथीहरूले अलिकति भन्ने चाहिँ यो लिमिटेड टर्म म्यारेज जस्तै हो। हामी बिहा गर्नलाई सबै राम्ररी हेर्छौँ, सब ठिक छ छैन हेर्छौँ, त्यो समय अवधिसम्म हामी सँगै हुन्छौँ पुरै। र त्यो तपाईँले भनेपछि एउटा खुड्कुले पार गरेपछि कि त आइपिओमा गएर मार्केटबाट हामी एक्जिट लिन्छौँ वा हामीभन्दा अलिक ठुलो फन्ड वा अर्को स्ट्राटेजिक इन्भेस्टरलाई ल्याएर चाहिँ हामी एक्जिट गर्छौँ अनि उहाँहरूको ग्रोथ त्यसपछि फेरि अर्को नेक्स्ट लेभलमा जान्छ।
अहिले समग्रमा जस्तो चाहिँ एन्टरप्रेन्योरहरू जसले चाहिँ व्यवसाय गरिराख्नु भएको छ, इन्भेस्ट गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ थप इन्भेस्ट चाहिएको अवस्थामा तपाईँहरू जस्ता जो चाहिँ आउनुभएको छ बिचमा होइन, प्राइभेट इक्विटीका रूपमा तपाईँहरूले गर्ने सहयोग अर्थात् तपाईँहरूकोमा आउने ट्रेन्ड कस्तो छ पछिल्लो समयमा?
अहिले हाम्रो के अरे राम्रो देखिरहेछौँ। अब यो भर्खर नयाँ पनि भयो, सुरुमा सबैलाई यो के हो भनेर थाहा पनि थिएन, त्यसैले यो के हो कस्तो हो बुझ्न आउने पनि धेरै हुनुहुन्थ्यो। तर अहिले हामी यति धेरै यो जुन फन्ड म्यानेजरहरू छौँ, फन्डहरू अहिले बजारमा भएको भएर चाहिँ अब धेरै यो अन्टरप्रेनरहरूले पनि उद्योगीहरूले उहाँले बुझिसक्नुभएपछि यो कस्तो भनेर। सो हामी कहाँ धेरै एकदम डिफ्रेन्ट सेक्टर्सहरूको, एउटा दुईवटा सीमित सेक्टरको मात्र होइन, अब हस्पिटालिटी, क्लिन एनर्जीकोमा, रियल इस्टेटदेखि लिएर एग्रिकल्चर, एग्री प्रोसेसिङ, यो सबै सेक्टरको चाहिँ हरू हामी कहाँ आउनुहुन्छ।
हजुर।
र हामीले सानोदेखि धेरै ठुलो किसिमको कम्पनीहरू पनि हामी कहाँ आएको पाएको छौँ। सानोमा अब गाई पालनको लागि, कृषिको लागि केही 1-2 करोड, 3-4 करोड चाहिनेदेखि लिएर जुन ठुलो म्यानुफ्याक्चरिङ युनिटहरू गरिराख्नु भएको जसलाई 50देखि 100 करोडसम्म चाहिने हुनुहुन्छ, त्यस्तो सबै थरीको चाहिँ हामीले आएको पाएको छौँ। र यसले तपाईँले भनेपछि पक्कै पनि यो औद्योगिकहरूलाई, अन्टरप्रेनरसिपलाई चाहिँ अगाडि बढ्नलाई धेरै सहयोग गर्छ।
तर नि सर, अब यो पछिल्लो समयमा नेपालको अर्थतन्त्र जुन गतिमा अर्थात् जुन हिसाबले चाहिँ चलिराखेको छ त्यसमा धेरै सन्तुष्ट छैनन्, धेरैमा त्यो निराशा पनि व्यक्त भइराखेको देखिन्छ। इभन नेपालका प्रतिष्ठित व्यवसायीहरूले पनि अहिलेको अवस्थामा निकै चिन्ता चाहिँ व्यक्त गरेको हामी देख्दछौँ। तपाईँहरू जस्ता व्यक्तिहरू जो चाहिँ यस्तो अवस्थामा नि अर्थतन्त्रमा र व्यापार व्यवसायीहरूलाई, उद्यमीहरूलाई सहयोग गर्नको लागि आउनु भएको छ, कति सहज छ अहिलेको परिस्थिति
सहजै छ भनेर त होइन भन्न सकिँदैन, किनभने तपाईँले भनेको छ यो पछिल्लो यो 2-4 वर्ष स्पेसली यो कोभिड सङ्क्रमण त्यस पेन्डेमिकदेखि चाहिँ गाह्रो भएको, त्यसपछि विभिन्न कारणले सङ्क्रमणकालको मात्र होइन त्यसको अब इन्डिरेक्ट इफेक्ट भएको र त्यो त अब होइन अर्जुनजीलाई त्यो अवगतै छ यो कि यो किन यस्तो भयो भने अब धेरैचोटि पनि अरूहरूले मभन्दा जानेहरूले भन्नुभएको छ।
पोस्ट पेन्डेमिक भन्नु पनि सकिन्छ?
त्यो हुँदा हुँदै पनि हामीले के देखेको छौँ भने यो यसले पुरै अब इकोनोमी अलिकतिलाई के अरे दुरुत्साहित गरेको छ, तर यही बेला अपर्च्युनिटी पाउने हो। यस्तै बेलाहरूमा चाहिँ हामीले यो हाई रिस्क हाई रिटर्नवाला जुन हाम्रो सोचाइ हुन्छ, यसमा अहिले अपर्च्युनिटी आउने हो। र हाम्रो इकोनोमीमा यो म्यानुफ्याक्चरिङ साइडमा, एग्रिकल्चर साइडमा, हाइड्रो साइडमा धेरै उसमा चाहिँ अझै अगाडि बढ्न धेरै एभेन्युजहरू छ। र त्यो बिस्तारै बिस्तारै पछिल्लो 1-1.5 वर्षमा चाहिँ हामीले देखेका छौँ कि त्यो बिस्तारै औद्योगिकहरू, अन्टरप्रेनरहरू चाहिँ बिस्तारै फर्किँदैछन्, उनीहरू केही गरौँ भनेर लागेको छन्। र यो अलिकति बजारमा के अरे लिक्विडिटी चलायमान नभएर पनि यस्तो भएको हामीले देखेका छौँ। किनभने ब्याङ्कमा अहिले लिक्विडिटी अलिकति बढे पनि ब्याङ्कबाट इन्ट्रेस्ट तिर्दै बिजनेस चलाउनलाई अहिले समय ठिक नदेखिरहेको बेला चाहिँ प्राइभेट इक्विटी जस्तोले चाहिँ हामीले राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटीलाई आइडेन्टिफाई गरेर चाहिँ त्यसलाई चाहिँ टेवा दिन सक्ने चाहिँ हामीले देखेको छौँ। र हामीले देखेर अब अरूले गर्दा पनि अब यो अर्को 1-1.5 वर्ष 2 वर्षमा चाहिँ यो इकोनोमी इम्प्रुभ हुँदै जान्छ र त्यसको लागि चाहिँ हामी रेडी हुँदैछौँ।
भनेपछि अब सर्टेन अब यहाँले नै भनेअनुसार पनि अब कम्तीमा 2 वर्ष पछाडि चाहिँ यो अहिलेको जस्तो अर्थव्यवस्था, अर्थतन्त्रको अवस्था रहँदैन भन्ने नै हो।
हजुर, अब यो हामीले अहिले नै देखिरहेको छौँ चेन्जेसहरू बिस्तारै बिस्तारै। टुरिज्म सेक्टरमा टुरिस्टहरू झन् झन् फर्किरहेका छन्। हाम्रो कन्स्ट्रक्सन सेक्टरमा जुन एकदमै ठुलो ह्रास आएको थियो, I think त्यसमा पनि हामीले देखिरहेछौँ कि इन्ट्रेस्ट बढिरहेको छ, धेरै प्रोजेक्टहरू अगाडि बढिरहेका छन्। कृषिमा त मैले भन्नु परेन, कृषिमा चाहिँ कृषि प्रशोधनतिर पनि लागिरहेको छौँ। सो त्यसले चाहिँ अब बिस्तारै बिस्तारै त्यसले मोड लिँदैछ भन्ने हाम्रो विश्वास छ।
सर, अब अर्को कुरा चाहिँ जस्तो अब अहिले जुन चाहिँ नीतिगत रूपमा भनौँ अर्थात् सरकार परिवर्तन भएपछि अब यो वित्तीय बजार सेयर मार्केटमा जुन किसिमको चाहिँ एउटा गुलजारपन देखियो होइन, बिचमा चाहिँ सेयर अब साउन मसान्तमा त तपाईँको चाहिँ कारोबारले एउटा रेकर्डै पनि राखेको अवस्था थियो। त्यो हिसाबले भन्दाखेरि तपाईँको चाहिँ सेयर बजार निकै माथि गएको हो कि भन्ने जस्तो लागेको थियो, तर पछिल्लो समयमा अब यो भदौ महिनाभरि त्यति सन्तोषजनक रहेन, घट्दै गयो। अहिले झनै एक तिहाई तल आएको अवस्था छ कारोबारका हिसाबले। अब यो सेयर बजारमा यो किसिमको अवस्था देखिएको छ, तपाईँहरूलाई सेयर बजारको गतिविधिले छुन्छ कि छुँदैन?
हामीलाई सेयर बजारको गतिविधिले छुन्छ, तर कसरी भने हाम्रो जुन अब एक त सेयर बजारले नेपालको ओभरअल इकोनोमिक सिचुएसनमा पनि अलिकति त्यसको रिफ्लेक्सन हुन्छ होइन, तर त्यो भन्दा भन्दै हाम्रो चाहिँ डिरेक्ट कता लिङ्क हुन्छ भने हामीले जुन इन्भेस्ट गर्छौँ पछि गएर हाम्रो त्यो लगानी फिर्ता गर्ने चाहिँ सबभन्दा पायक बाटो चाहिँ सेयर बजारमा के अरे आइपिओ गरेर मार्केटबाट एक्जिट गर्ने नै हो।
एकदमै।
सो त्यसले गर्दा चाहिँ सेयर बजार राम्रो हुँदा र हाम्रो एक्जिट पनि राम्रो हुन्छ भन्ने हो। अब अहिलेको जुन सेयर बजारको मुभमेन्ट छ त्यसलाई हेर्दा अब अलिकति आउट अफ अर्डिनरी त हो नै, तर जुन प्रकारले अब देशमा ब्याङ्कको तरलता बढिरहेको थियो, अब के अरे यो सेयर बजारलाई मनपर्ने अर्थमन्त्री आउनुभएको थियो होइन, यो कति वर्षदेखि यो तल बसिरहेको अवस्था। अर्को चाहिँ अब हामीले यसो हेर्दाखेरि यो झन्डै झन्डै 4 वर्षको साइकल हुन्छ हाम्रो सेयर बजारमा। यो अहिले जुन अलिकति घट्यो, ट्रान्जेक्सनहरू घट्यो, अलिकति उ भएको चाहिँ यो स्लाइट करेक्सन मात्र हो। यो चाहिँ यो के अरे अब हामीले बुझेअनुसार अब माथि जान्छ भन्ने हाम्रो विश्वास छ, अब कति त त्यो भन्न सकिँदैन, तर के अरे यो जुन 4 वर्षको साइकलको चाहिँ त्यो यो 4 वर्ष हुन लाग्यो, 3.5 वर्ष कति भयो, यो बढ्छ है भन्ने त्यो एक्सपेक्टेसनले गर्दा पनि यो अलिकति मुभमेन्ट भएको हो।
भनेपछि अझै माथि जान सक्छ नेप्से? हजुर हजुर।
यो हाम्रो हिसाबमा यो अलिकति राम्रो पनि हुन्छ र हाम्रो एक्जिटको लागि यसले।
ए जस्तो झन्डै एक महिना जतिको जुन फेरि अवधि भयो नि सर, यो बिचमा चाहिँ सेयर लगानीकर्ताहरूले चाहिँ पुँजी आफूसित भएको आफ्नो लगानीलाई किन होल्ड गरेका हुन् त? के हो यो अहिले बिचमा जस्तो साउन 31 गतेको जुन किसिमको सम्मको जुन किसिमको ग्रोथ थियो भदौभरि त्यो चाहिँ रहेन होइन, अहिलेको अवस्थामा झन्डै एक तिहाई नै कम भएको छ कारोबारको हिसाबले।
हजुर,
त्यो चाहिँ किन भयो होला भनेर लगानीकर्ताहरू किन फेरि चुपचाप बसे त?
यो यस्तो हो के अरे यो मार्केट अगाडि माथि बढ्नको लागि यो अहिले मैले भनेपछि दुई तिनवटा सङ्केतहरू आए, राम्रो लक्षणहरू भए र मार्केट अगाडि बढ्यो।
अर्थात् उनीहरू त्यहाँबाट निस्किए के हो?
त्यसकै उसमा अब धेरै अब लगानीकर्ताहरू पनि होइन भिजेर इन्भल्भ हुनुभयो। मलाई लागेको चाहिँ अब यो एकैचोटि यति चाँडो बढेको भएर चाहिँ धेरै जस्तो चाहिँ अब अहिले अब यसपछि चाहिँ के हुने हो, अलिकति वेट एन्ड वाचमा चाहिँ हुनुहुन्छ जस्तो लाग्यो अहिले। के अरे यो मार्केट बिग्रेको ऊ भन्दा पनि वेट एन्ड वाच गरेर यो अब कुन हिसाबमा अगाडि बढ्छ भन्ने चाहिँ हिसाबमा चाहिँ बस्नु भएको जस्तो लाग्छ मलाई धेरै जस्तो इन्भेस्टरहरू चाहिँ।
अब यो जुन सेयर बजारमा इन्भेस्टरहरूको जुन किसिमको चाहिँ एउटा आकर्षण देखियो होइन, यो चाहिँ खास गरिकन सत्ता परिवर्तन, सरकार परिवर्तनका कारण पनि यहाँले भने जस्तो नयाँ अर्थमन्त्रीप्रतिको विश्वास पनि केही हदसम्म त्यहाँ जोडिएको होला। त्यो देखिँदै गर्दाखेरि तपाईँहरूको यता इक्विटी सेक्टरमा चाहिँ, प्राइभेट इक्विटीको सेक्टरमा चाहिँ त्यो फन्डतिरको आकर्षण कस्तो देखियो? त्यसले त्यहाँ पनि देखियो कि खालि सेयर बजारमा मात्रै भएछ?
होइन, हाम्रो फन्डतिरको आकर्षण चाहिँ हामीले राम्रै देखेको छौँ।
होइन, तुलनात्मक रूपमा मैले खालि भन्नु खोजेँ।
यो तुलनात्मक रूपमा त्यत्तिको त्यस्तो चेन्ज भइसकेको चाहिँ छैन हाम्रो प्राइभेट इक्विटी सेक्टरमा, किनभने यो मैले भने यो अलिकति रिलेटिभली नयाँ हो। यसलाई बुझ्नको लागि हाम्रो ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर, अब मार्केटबाट नै यो अलिक त्यहाँ बुझ्ने प्रयासहरू भइरहेछ र हामी पनि प्राइभेट इक्विटी एसोसिएसनको थ्रुबाट, हामी आफ्नै इन्डिभिजुअल कोषहरूको थ्रुबाट पनि यो के हो कसो भनेर बुझाउनेमै छौँ। सो त्यसले गर्दाखेरि अहिले त्यो सबैजना पुरै यसमा भिजी नसकेको भएर चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ आएको छैन यो सरकार परिवर्तन उसले। अभियसली यो मार्केट जुन बढेको छ त्यसले गर्दा चाहिँ यसमा आकर्षण अलिकति बढेको कारण चाहिँ अब यो पनि एक्जिट हुँदाखेरि यो मार्केटबाटै जाने हो र यतिको राम्रो हुनसक्छ है भन्ने त्यो होइन ऊ पनि आएको छ, एट्र्याक्सन पनि आएको छ, इन्डिकेसन चाहिँ पछि गएर एक्जिट त्यहीँबाट हुने हो भन्ने भएर।
एउटा इन्डिकेसन्स पनि।
सो त्यसले गर्दाखेरि हामीलाई प्राइभेट इक्विटीलाई चाहिँ अलिकति राम्रै छ, तर अहिले हाम्रो एफर्ट चाहिँ यो सिधै सेयर मार्केटमा भन्दा पनि यो प्राइभेट इक्विटी भनेको के हो, कसरी चल्छ यो, यसमा किन ब्याङ्कहरूले वा इन्सुरेन्स कम्पनी वा यो कर्पोरेट हाउसेसहरूले इन्डिभिजुअली चाहिँ यसमा हाल्दा किन राम्रो हुन्छ भन्ने हामी चाहिँ त्यो साइडमै लागिरहेको छौँ अहिले।
तपाईँहरूले गर्ने इन्भेस्टमेन्टको एरियाजहरू चाहिँ अलिकति बताइदिनु न।
सो हामी र I think हामी जस्तो अरू कोषहरू सबै चाहिँ हामी सेक्टर एग्नोस्टिक भन्छौँ। हामीले कुनै स्पेसिफिक सेक्टर उसमा गरेको छैनौँ। यो हजुर प्राथमिकता चाहिँ छ।
प्राथमिकता पनि छैन।
सो अब गर्न मिल्ने चाहिँ नेपाल सरकारले नगर भने क्षेत्र बाहेक सबैमा गर्न पायो, तर प्राथमिकतामा चाहिँ यो ऊर्जा पक्कै पनि छ, अब हाइड्रोमा सोलरमा छ, हाम्रो हस्पिटालिटी सेक्टरमा, टुरिज्म सेक्टरमा हामीले हेरिरहेको छौँ, त्यो एजुकेसन सेक्टर भयो, रियल इस्टेट, एग्रिकल्चर, एग्री प्रोसेसिङमा पनि हामीले हेरिरहेको छौँ, म्यानुफ्याक्चरिङमा पनि एकदम हाम्रो ऊ छ, किनभने यो प्राइभेट इक्विटीले म्यानुफ्याक्चरिङ जुन सेक्टर हाम्रो ग्रो हुनु पाएको छैन यसलाई चाहिँ ठुलो पुस दिन्छ भन्ने हाम्रो विश्वास छ।
ए त्यो त
सो मेनली यिनीहरू सेक्टर नै हुन्, तर हामीले गर्न मिल्ने चाहिँ राम्रो बिजनेस छ, त्यहाँबाट रिटर्न आउन सक्छ, पैसा बन्न सक्छ भने हामीले जुनमा पनि गर्न सक्छौँ।
भनेपछि ऊर्जा चाहिँ अलिक ज्यादा प्राथमिकतामा, ऊर्जा क्षेत्र।
ऊर्जा, कृषि, म्यानुफ्याक्चरिङ, उद्योग, औद्योगिक क्षेत्र, यिनीहरू सबै प्रायोरिटीमै छ।
ए
तर अब नेपालमा किनभने ऊर्जा यत्रो ठुलो पोटेन्सियल भएको, यति धेरै सम्भावना भएको प्रोजेक्टहरू भएको भएर चाहिँ त्यसमा डेफिनेटली एट्र्याक्सन छ।
सम्भावना। सर, अनि अब यो तपाईँहरू आउनु भएपछि अब यो ओपन इकोनोमीको त एउटा विशेषतै हो, जहाँ पनि कम्पिटिसन त हुन्छ नै। अब यो क्षेत्रमा पनि तपाईँहरूले प्राइभेट इक्विटी को फन्डको क्षेत्रमा पनि चाहिँ धेरै कम्पिटिटिभ्सहरू त पक्कै पनि हुनुहुन्छ। त्यो हिसाबले चाहिँ प्रतिस्पर्धा कस्तो छ?
अहिले त हामीले के भन्छौँ भने हामी प्रतिस्पर्धा भन्दा पनि साझेदारी, अब कम्प्लिमेन्ट्री छौँ भनौँ न, पार्टनरसिप भन्दा कम्प्लिमेन्ट्री छौँ। अहिले हामी सबै रिलेटिभली नयाँ हौँ। हामी योभन्दा अगाडि कुरा गरेर चाहिँ अब डोल्मा फन्ड, बिजनेस अक्सिजनहरू अलि पुरानो हुनुहुन्छ, 8-10 वर्ष भइसक्यो उहाँले सुरु गरेको। त्यस्तै अब अरू इन्भेस्टमेन्ट कम्पनीहरू छन्, तर यो विशिष्टीकृत लगानी कोष नियमावलीबाट आएको त हामी भर्खर 1.5-2 वर्ष भयो सबैजना। सो त्यसले गर्दाखेरि हामीले
यो ऐन नै 2000 नियमावली नै 2075 सालमा मात्रै आयो भनेपछि हार्डली 6 वर्ष होइन।
नियमावली त्यो भर्खर आएको हजुर। सो यसमा हामी त अब सबै अहिले मैले भने हाम्रो यसमा एफर्ट्सहरू चाहिँ प्राइभेट इक्विटी भनेको के हो, कसरी हुन्छ भनेर त्यसमा लागिरहेको भए चाहिँ हामी एकअर्कासँग प्रतिस्पर्धा भन्दा पनि एक मिलेर यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त्योतिर लागेको छौँ। र धेरै कैयौँ इन्भेस्टमेन्टहरूमा हामीले अरूहरूले पनि को इन्भेस्टमेन्ट पनि गर्छौँ। हामीले गरेकोमा अरूहरू आउनुहुन्छ, उहाँहरूले गरेकोमा हामी जान्छौँ। त्यस्तो धेरै इक्जाम्पलहरू पनि छ। सो अहिले चाहिँ प्रतिस्पर्धा भन्दा पनि अहिले यो के अरे कम्प्लिमेन्ट्री कसरी हुन सक्छ छौँ।
भनेपछि प्रतिस्पर्धाको लेभलमा इक्विटी चाहिँ जुन युनिट अर्थात् इक्विटी प्राइभेट इक्विटी सेक्टर छ त्यो अहिले गइसकेको छैन।
अहिले गइसकेको छैन। अब के अरे अब हुन त एउटा सानो सानो मार्केट हो, त्यसैले हाम्रो इन्भेस्टर्सहरू पनि सिमिलर ग्रुपबाट आउँछन्। हामीले हेर्ने जुन कम्पनीहरू छन् उनीहरू पनि एउटै खालका हुन्छन्, तर अहिले प्रतिस्पर्धा भन्दा नि कसरी एकअर्कालाई सहयोग गरेमा पनि छौँ हामी।
एकदमै। हामी कार्यक्रम एबिसी टेलिभिजनको बिज टकमा छौँ। एउटा सानो कमर्सियल ब्रेक लिने बेला भएको छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छ नि, किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्सुरेन्स बेनिफिटहरू। 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक रु 1 लाखसम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि free debit card, credit card, mobile banking र अन्य एटिएमहरूबाट पनि निशुल्क क्यास विथड्रल। ढुक्कसँग एक वर्षसम्म फ्री डिम्याट, मेरो सेयर र लकर सुविधाहरू अनि ढुक्कसँग हाइएस्ट इन्ट्रेस्ट रेट। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्।
नबिल ब्याङ्क, सँगै अघि।
दर्शकवृन्द, पुनः स्वागत छ। कार्यक्रम एबिसी बिज टक हेरिराख्नु भएको छ र आज हामीसँग प्राइभेट इक्विटीको सेक्टरमा काम गरिराख्नु भएका व्यक्तित्व हुनुहुन्छ। एनआईएमवी एस क्यापिटल लिमिटेडका डेपुटी सिईओ हुनुहुन्छ र त्यो क्यापिटलभित्रको चाहिँ प्राइभेट इक्विटी युनिटको हेड पनि हुनुहुन्छ, चिफ इन्भेस्टमेन्ट अफिसर सुभाष थापा हुनुहुन्छ। पुनः स्वागत गर्दछु यहाँलाई म कार्यक्रममा।
हस्, Thank you.
Sir, अब धेरै कुराहरू हामीले गरी पनि राखेका छौँ। यहाँले भने जस्तो अब यो प्राइभेट इक्विटीको चाहिँ कन्सेप्ट पनि नेपालको सन्दर्भमा अलिक पुरानो भए पनि अलिक चाहिँ यो चाहिँ व्यापक रूपमा आएको त्यति धेरै भएको छैन र पुरै सेक्टर पनि प्रतिस्पर्धाको चरणमा प्रवेश गरिराखेको छैन, यो डेभलप हुने चरणमा छ होइन त?
हो, एब्सोल्युटली हो। अहिले हामी त्यही के अरे पुरानो हो, केही फन्डहरू भएको 10 वर्ष पनि भयो, तर अलिक अनि त्यो धेरै होइन।
तर त्यो पनि त्यति लामो होइन नि त।
र अब के अरे हामी सबै अब नयाँमै सोचेर नै अगाडि बढिरहेको छौँ अहिले, यो नयाँ नै सेक्टर हो भनेर।
नै भनेर।
हजुर,
अब यसको नयाँ छ, प्रतिस्पर्धाको सम्भावना, प्रतिस्पर्धाको चरणमा प्रवेश गर्न पनि बाँकी छ, तर यसको भविष्य अर्थात् भविष्यमा गएर भोलि चाहिँ मुलुकको अर्थतन्त्रको डेभलपको लागि होइन, उद्योग धन्दाहरूले चाहिँ आफ्नो ग्रो गर्नको लागि प्राइभेट इक्विटीले कस्तोसम्म कदम चाल्न सक्छ र कस्तोसम्म चाहिँ टेवा पुर्याउन सक्छ र भोलि चाहिँ यसको चाहिँ फ्युचर होइन, भविष्य चाहिँ कस्तो देखिराख्नु भएको छ?
यो के अरे प्राइभेट, यो दुईवटा उसमा हेरौँ। एउटा चाहिँ प्राइभेट इक्विटीले चाहिँ देशको अब ओभरअल इकोनोमिक ग्रोथमा चाहिँ एकदम ठुलो हात के अरे खेल्न सक्छ यसमा।
अहिले पक्कै पनि अब जस्तो नेपालको कन्सेप्टमा भन्ने हो भनेदेखि जुन किसिमको इकोनोमिक डेभलपमेन्टको हामीले आशा गरिराखेका छौँ त्यो भइराखेको छैन होइन।
हजुर, सो ओ अनि
अब यहाँले भने जस्तो 2 वर्ष 3 वर्ष पछाडि एक चरणमा पक्कै पनि नेपाल त्यसमा प्रवेश गर्ला, त्यो बेला प्राइभेट इक्विटी सेक्टरको भूमिका
हजुर, अनि त्यसमा चाहिँ एकदम ठुलो भूमिका हुन्छ। अब तपाईँले इन्डियामा हेर्नुहोस् वा बाहिरतिर हेर्नुहोस् होइन, यो ग्रोथको लागि चाहिँ अब ग्रोथको लागि त फन्डिङ चाहियो। अब फन्डिङ अब कि आफूले हाल्नु पर्यो कि ब्याङ्कबाट।
एकदमै
अब ब्याङ्कबाट एउटा लिमिटेड गर्न सकिन्छ, त्यहाँ रिस्ट्रिक्सन्सहरू छ, कोल्याट्रल चाहियो, तपाईँको हिस्ट्री हेर्छ।
हो।
तपाईँले म नयाँ मान्छे यो कम्पनी खोल्दैछु, यसो मैले कम्पनी गरेको एक दुई वर्ष भयो, यस्तो गर्न सक्छु भन्दैमा ब्याङ्कले दिँदैन, धेरै कुरा हेर्छ। त्यस्तोमा चाहिँ प्राइभेट इक्विटीले चाहिँ राम्रो अपर्च्युनिटीहरूलाई समातेर त्यसलाई ग्रो गर्ने, त्यसलाई ठुलो बनाउनेमा ठुलो हात खेल्न सक्छ होइन। त्यो के अरे त्यसले गर्दा चाहिँ अब इकोनोमीमा र धेरै सेक्टरहरूमा जान सक्ने हुन्छ प्राइभेट इक्विटीले। सो इकोनोमिक ग्रोथमा चाहिँ ठुलो हात हुन्छ र प्राइभेट इक्विटीको आफ्नै अब फ्युचरको कुरा गर्दा चाहिँ हामी हाम्रो साथीभाइहरू चाहिँ यो कुरा गर्दाखेरि हामीले के भन्छ, यो अब हामी यसलाई नयाँ नै हेर्छौँ, हामी फर्स्ट जेनेरेसन जस्तो हौँ। अब हामीले यसमा कतिको राम्रो गर्न सक्छौँ त्यस अनुसार नै प्राइभेट इक्विटीको अब फ्युचर हुन्छ होइन। अब हामीले अहिले राम्रो गरेर हामीले इन्भेस्टर्सहरूलाई अहिले राम्रो रिटर्न दिन सक्यो भने त्यसपछि सेकेन्ड फन्ड, थर्ड फन्डहरू आउँछन्, अरू फन्डहरू आउँछन्। सो त्यसले गर्दा चाहिँ हामीले त्यो बुझेको छौँ र हामीले चाहिँ एकदम यसको रिस्कहरू स्टडी गरेर यसको रिटर्न कसरी बेस्ट गर्न सकिन्छ, इन्भेस्टर्सहरूलाई चाहिँ यसलाई कसरी राम्रो गर्न सकिन्छ भनेर चाहिँ त्यो हेरेर नै अगाडि बढ्दैछौँ। सो त्यो दुइटैमा चाहिँ अब क्रिटिकल नै छ, अब हामी कसरी अगाडि बढ्छौँ।
अब तपाईँहरूकै पनि यो एनआईएमवी एस क्यापिटलको यो जुन चाहिँ तपाईँहरूको प्राइभेट इक्विटी युनिट छ नि, तपाईँहरूले गर्ने इन्भेस्टमेन्टमा जस्तो तपाईँहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न चुज गरेका अहिलेसम्म कतिमा गर्नु पनि भएको होला होइन, त्यो गरेकोहरू चाहिँ प्योरली अब स्टार्टअप्सहरू हुन् कि केही के छ यसको?
हजुर, यस्तो अब यो इन्भेस्टमेन्टमा एउटा साइकलमा तब सुरुमा कुनै पनि कम्पनी सुरु गर्दा आफूले पैसा हाल्ने भयो, त्यसपछि एन्जल इन्भेस्टिङ भनेर आफ्नो साथीभाइहरूसँग एन्जल इन्भेस्टर्ससँग लिन्छौँ। हामीले हेर्ने चाहिँ पिइभिसी भनेर प्राइभेट इक्विटी भेन्चर क्यापिटल हो। यो भेन्चर क्यापिटल भनेको चाहिँ अलिकति स्टार्टअपहरू, अर्ली स्टेज भर्खर सुरु गरेको कम्पनीहरूमा हाल्ने भयो। हामी चाहिँ प्राइभेट इक्विटी स्टेजमा छौँ, जुन चाहिँ अलिकति लेटर स्टेज, अहिले मैले भने चाहिँ के अरे 2-3 वर्ष चलिसकेको, आम्दानी आउन थालिसकेको, नाफा नभइसके पनि नाफा आउने देखिने होइन, युनिट इकोनोमिक्स राम्रो भएको कम्पनीहरूमा चाहिँ हामीले हाल्छौँ।
ए सम्भावना
सो हामीले हालेर चाहिँ त्यसलाई चाहिँ त्यो अब अर्को खुड्किलो चढ्नलाई चाहिँ हामीले त्यसलाई टेवा पुऱ्याउने गरेर ग्रोथ कम्पनीमा हामीले पैसा हाल्छौँ। त्यसपछि अब के अरे त अब सकेसम्म आइपिओमा जाने हो। सो हामीले हेर्ने चाहिँ अलिकति इस्ट्याब्लिस भइसकेको, केही वर्ष काम गरिसकेको कम्पनीमा मेनली त्यस्तोमा हो।
हजुर रन भएको होइन।
तर अब ब्रान्ड न्यू पनि हेर्न सक्छौँ, नयाँ कम्पनी अब त्यसको प्रमोटरहरू को को हुनुहुन्छ, कस्तो टाइपको रिटर्न दिन सक्छ यसले भनेर चाहिँ त्यो पनि हेर्न सक्छौँ हामीले।
यसमा रिस्क फ्याक्टर्स चाहिँ कस्तो छ सर?
यसमा रिस्क फ्याक्टर त यो अब प्राइभेट इक्विटी भनेको हाइएस्ट रिस्क क्लास एसेट हो होइन।
ए
अब जस्तै तपाईँको फिक्स्ड डिपोजिट भने भेरी लो ऊ भयो, अब सेयर मार्केटमा खेल्नु भने अलिकति हाई रिस्क हुन्छ।
एकदम।
हामीले त प्राइभेट इक्विटीले त सेयर मार्केटमा पनि नगएको कम्पनीहरूमा पैसा हाल्ने हो भनेपछि यो त होइन, जसलाई गएर म सेयर बेच्छु भनेर पनि पाएन, यो बेच्ने ठाउँ पनि हुँदैन। सो रिस्क एकदम हाई छ। यसमा रिस्क भनेको कम्पनीको आफ्नो फेलियर पनि भयो। अब अर्को चाहिँ कम्पनीले ठिकै गरे पनि त्यो सेयरलाई हामीले बेच्न सक्छौँ कि सक्दैनौँ, किनभने सेयर हामीले त्यो हाम्रो लिमिटेड टाइम पिरियडभित्र त्यो सेयर बेचेनौँ भने त्यसको त भ्याल्यु आएन हाम्रो इन्भेस्टरलाई पनि। सो रिस्क चाहिँ हाई छ। तर यसको लागि मिटिगेसनको लागि चाहिँ सबभन्दा यो फन्ड म्यानेजरहरूमा डिस्टिङ्ग्विस भन्यो भने हाम्रो टिम कतिको राम्रो छ भनेर हो। सो हामीले कसरी यो कम्पनीहरूको ड्यु डिलिजेन्स गर्छौँ, कसरी हेर्छौँ भन्ने हो। अहिले मैले भने चाहिँ हामीले कम्पनीको फन्डामेन्टल्स हेर्छौँ होइन, युनिट इकोनोमिक्स ठिक छ कि छैन, यसले पैसा बनाउँछ कि सक्छ कि सक्दैन हेर्छौँ। त्यो सँगसँगै टिम कस्तो छ, संस्थापक टिम राम्रो छ कि छैन, उनीहरूले यस्तो पहिला गरिसकेका छन् कि छैनन् वा यसलाई अगाडि बढाउन सक्छन् कि सक्दैनन्, हामी आएर हामीले के रोल खेल्न सक्छौँ यो कम्पनीको ग्रोथको लागि। किन हामीले आएर पैसा मात्रै दिएर ल होइन तपाईँ के गर्नुहुन्छ अगाडि बढ्नुहोस् भन्ने होइन, हामी आएर त्यसको फाइनेन्सियल डिसिप्लिन बढाउँछौँ, कम्पनीको स्ट्रक्चरिङ प्रोसेसेस एसओपिजहरू अझै स्ट्रङ बनाउँछौँ होइन। सो त्यसले त्यो सब गरेर चाहिँ हामीले रिस्कलाई चाहिँ मिटिगेट गर्न खोज्छौँ। अब पैसा हाल्योपछि पनि हरेक महिना हरेक क्वार्टर के भइरहेछ, कसो भइरहेछ, हामीले भने जस्तो भएको छ कि छैन, छैन भने किन भएन, हामीले कसरी यसलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ। सो त्यो रेगुलर इन्गेजमेन्ट भइरहेको हुन्छ हाम्रो इन्भेस्टमेन्ट भएको कम्पनीहरूसँग। सो रिस्क चाहिँ छ, तर अब त्यसलाई अब आफ्नो टिमले कसरी त्यसलाई मिटिगेट गर्न सक्छ र इन्भेस्टमेन्ट गर्ने बेला चाहिँ लगानी गरेको कम्पनी राम्रो छ छैन त्यो भित्रको अब भन्छु नि आन्द्राभुँडी नै हेरेर हामी त्यहाँ महिनौ लगाएर होइन कम्पनीमा आज कुराहरू एक हप्ताभित्र भन्दा नि होइन हप्ता दिन अब हाम्रो मेरो टिम कम्पनीमै बसेर कम्पनीको स्टाफहरूसँग कुरा गरेर अब कम्पनीको सप्लायर र के अरे कन्ज्युमर दुइटै साइडसँग कुरा गरेर अनि त्यसै हामी एक्सटर्नल कन्सल्टेन्टहरूलाई लिएर फाइनेन्सियल ड्यु डिलिजेन्स पनि गराउँछौँ, लिगल ट्याक्स ड्यु डिलिजेन्स पनि गराउँछौँ होइन।
हजुर।
सो यो कमर्सियल ड्यु डिलिजेन्स चाहिँ मेरो टिमले गर्छ, financial legal tax due diligence चाहिँ हामी एक्सटर्नलबाट गराउँछौँ।
हजुर,
सो त्यो सबै हेरेर चाहिँ रिस्कलाई चाहिँ सकेसम्म मिनिमाइज गर्छौँ हामी।
एकदमै। जस्तो एनआईएमवी एस क्यापिटलभित्रको तपाईँहरूको जुन युनिट छ, यो प्राइभेट इक्विटी युनिट, तपाईँले त्यसमा चाहिँ चिफ इन्भेस्टमेन्ट अफिसरकै रूपमा काम गरिराख्नु भएको छ। अहिलेसम्म तपाईँहरूको चाहिँ त्यो युनिटको जुन टार्गेट छ नि र अहिले गरिराखेको इन्भेस्टमेन्ट, त्यो हिसाबले चाहिँ के छ, कतिको त्यो ओभरअल ट्रान्जेक्सनमा पनि तपाईँहरूको भूमिका?
हजुर, अब यसो हाम्रो कसरी हुन्छ नि, हाम्रो इन्भेस्टमेन्ट एनालिस्ट इन्भेस्टमेन्ट म्यानेजरहरू हुनुहुन्छ, उहाँहरूले कम्पनी अब मेरो लेभलबाट हाम्रो सिइओ शिवान पाण्डे हुनुहुन्छ, उहाँको लेभलबाट हामी कम्पनीजहरूसँग कुरा गर्छौँ जुन इन्भेस्टमेन्ट गर्नको लागि। त्यसपछि राम्रो होला जस्तो भने चाहिँ हाम्रो टिमले हेर्छन् र टिमले हेरेपछि म टिमसँग बसेर त्यसलाई कतिसम्म हामीले गर्न सकिन्छ के छ भन्दा अहिले मैले भने चाहिँ हप्तौँ दिन होइन महिना नै लगाएर त्यो राम्रो छ भनेपछि बल्ल हामी इन्भेस्टमेन्ट कमिटीकोमा जान्छौँ होइन। सो त्यो के अरे त्यसमा चाहिँ त्यो इन्भेस्टमेन्ट कमिटीसँग पुऱ्याउनलाई चाहिँ यो टिमले नै यो ठिक छ छैन, कतिवटा चाहिँ हामीले हेर्छौँ यो ठिक छैन भनेपछि इन्भेस्टमेन्ट कमिटी अगाडि पनि लग्दैनौँ। सो त्यो रोल चाहिँ हामीले नै खेलिरहेको हुन्छौँ अगाडि बढाउनलाई।
अहिलेसम्म तपाईँहरूले गर्नुभएको इन्भेस्टमेन्ट चाहिँ कति, कुन स्केलमा गर्नुभएको छ?
हामीले अब सानोदेखि ठुलो सबै गरेका छौँ। अब जस्तै एउटा सानो भन्दाले हाम्रो एउटा छ डेलिस योगर्ट भनेर, यो बिग मार्ट भाटभटेनीहरूमा आउँछ, ग्रिक योगर्ट हो, नेपाल ओन्ली कम्पनी नेपालमा ग्रिक योगर्ट बनाउने। अब त्यसको राम्रो मार्केट छ, सानो छ, तर र हामीले के अरे त्यसको हाई ग्रोथ पोटेन्सियल र टिम राम्रो दिएर हामीले गरेछौँ। र हामीले त्यो सानोदेखि लिएर अब झन्डै 30-40 करोड एउटै कम्पनीमा हाल्ने पनि गरेको छौँ। म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ त्यसको ग्रोथ अझै हेर्न सक्ने, फाइनेन्सियल पर्फर्मेन्स इम्प्रुभ गर्न सक्नेहरूमा चाहिँ हामीले त्यति पनि हाल्नेछौँ।
तपाईँहरूले अहिले जुन किसिमको अचिभमेन्ट अर्थात् जति इन्भेस्ट गर्नुभएको छ, अब इन फ्युचर के प्लानहरू होला त्यो पनि सेयर गर्नु न, अब तपाईँ म्यानेजमेन्ट लेभलको भएको हिसाबले।
हजुर, सो हाम्रो यस्तो के अरे अहिलेसम्म चाहिँ जुन मैले अघि भने के अरे 10% ब्याङ्कबाट 10% क्यापिटलबाट हाम्रो इनिसियल फन्ड उठाउने थियो। हामीले के गर्यौँ भने यो नेपालमा नयाँ नयाँ भएको कारण चाहिँ हामीसँग जुन अलरेडी फन्ड छ, साइजेबल छ, यसलाई इन्भेस्ट गरौँ, राम्रो कम्पनीहरूमा राखौँ, अनि त्यसपछि चाहिँ बाँकी फन्ड रेजको लागि जाउँ भनेर चाहिँ सो पछिल्लो एक वर्ष झन्डै झन्डै हामी त्यसमै लाग्यौँ। राम्रो कम्पनी छान्ने, झन्डै अब सयौँ कम्पनीहरूलाई हेऱ्यौँ होला हामीले, भेट्ने, हेर्ने उसमा चाहिँ बल्ल 4वटामा पैसा हालेको छौँ, अर्को 5-7वटा पाइपलाइनमा छन्। सो हामीले चाहिँ के गर्यौँ नि, अब यो भएको पैसा हालेपछि अब चाहिँ हामीले भन्न सक्छौँ कि हामीले राम्रो कम्पनी हेर्छौँ, राम्रो कम्पनीमा पैसा हाल्छौँ हाम्रो ट्र्याक रेकर्ड देखाएर। सो अहिले हाम्रो नेक्स्ट इमिडिएट चाहिँ हामी फन्ड रेजतिर पनि लागेको छौँ।
भनेपछि अब इनिसियल्ली तपाईँहरूले आफ्नै क्यापिटल र सिस्टर ब्याङ्क होइन एनआइएमईबाट लिनुभयो।
हजुर, त्यहाँ हजुर हजुर
अबको नेक्स्ट लेभल चाहिँ तपाईँहरू इन्भेस्टर्सहरू पनि ल्याउँदै फन्ड कलेक्सनका लागि कसलाई टार्गेट गरिराख्नु भएको छ?
इन्भेस्टर्ससँग पनि लिएर फन्ड कलेक्सन गर्छौँ। हामीले banks, financial institutions, insurance companies, high net worth इन्डिभिजुअल्सहरू, corporate हाउसेसहरू जसको क्यास फ्लो अलि राम्रो छ, जसले इन्भेस्टमेन्ट बुझ्नुहुन्छ, किनभने यो अलिकति के अरे कम्प्लिकेटेड इन्भेस्टमेन्ट ऊ हो, सेयर मार्केटमा जस्तो ऊ भएन। सो यसलाई चाहिँ अलिकति के अरे नलेज भएको इन्भेस्टर कहाँ जानुपर्छ, किनभने यो अलि अहिले भने नि रिस्क ऊ हो। सो उनीहरूका हामी अहिले जान थालेको छौँ। अब बिस्तारै बिस्तारै डिफ्रेन्ट इभेन्ट्सहरू गर्छौँ, पर्सनल अब हामी मिटिङ्सहरू त गर्ने नै छौँ, तर नेटवर्किङ इभेन्ट्सहरू अब हामी काठमाडौँ बाहिर पनि जान्छौँ त्यो पैसा फन्ड रेजको लागि। एट the same time हाम्रो इन्भेस्टमेन्ट कम्पनीले पाइपलाइन डेभलप पनि गरिरहेछ, जुन राम्रो कम्पनीहरू हामी कहाँ आइरहेछन् इन्भेस्टमेन्टको लागि, हामी त्यता पनि हेरिरहेछौँ। सो अब नेक्स्ट स्टेप चाहिँ हाम्रो त्यही।
जस्तो इन्भेस्टर्सहरूले नि अब नयाँ टार्गेट जुन गरिराख्नु भएको छ, उहाँहरूले तपाईँहरूकोमा इन्भेस्ट गरिसकेपछि सडन एउटा भनौँ न त होइन, त्यसको चाहिँ समयावधि पछाडि उहाँहरूले चाहिँ खालि प्रतिफल मात्रै पाउनुहुन्छ कि लाइबिलिटी पनि सँगसँगै आउँछ उहाँहरूको?
यस्तो यो भने यो रिस्क एसेट हो होइन, रिस्क एसेट हो भनेपछि अब यस्तो अब रिस्क एसेट भन्नाले कस्तो भने जुन यो पैसा उहाँहरूले हामीलाई दिनुभएको छ, हामी एज फन्ड म्यानेजर हामीले कम्पनीहरूमा हाल्छौँ, त्यो कम्पनीलाई केही राम्रो भएन भने
रिस्क भन्नुभयो, त्यो रिस्क चाहिँ इन्भेस्टरले पनि बिहोर्नु पर्ने हो कि तपाईँहरूले मात्रै? कोल्याप्स होला के होला होइन?
कोल्याप्स भने के भएन, उहाँहरूले पनि केही भएन, रिटर्न नआउने भयो। तर हामीले अब जुन अहिले मैले रिस्क मिटिगेसनको कुरा, ड्यु डिलिजेन्सको कुरा गरेँ, यो आइडेन्टिफाई गर्ने जुन प्रोसेस छ त्यसले चाहिँ सक्सेस हुने जस्तो कम्पनीहरूमा मात्र हाल्ने भएको भएर चाहिँ उहाँले प्रतिफल चाहिँ अब यो वर्षेनी भन्दा पनि जबदेखि हामी एक्जिट गर्न थाल्छौँ, अब अहिले हालेको कम्पनीहरू अर्को 2-3 वर्षमा हामी त्यसको बेचेर जुन प्रतिफल आउँछ त्यो चाहिँ हामी हाम्रो इन्भेस्टर्सहरूलाई दिन थाल्छौँ। सो 3 वर्षदेखि नै हामी सुरु गर्छौँ इन्भेस्टरहरूलाई रिटर्न दिनलाई।
भनेपछि अहिलेको तपाईँहरूको चाहिँ उसमा चाहिँ इन्भेस्टरले 3 वर्ष पछाडि, कम्तीमा 3 वर्षपछि 2 देखि 3 वर्षमा प्रतिफल पाउने।
2देखि 3 हजुर, बिस्तारै बिस्तारै उहाँहरूले आफ्नो रिटर्नहरू पाउनुहुन्छ। तर मेजर चाहिँ हाम्रो जुन अब अहिले हालेको अब अर्को 7-8 वर्षमा जुन सबै एक्जिट हुन्छ त्यो बेला चाहिँ उहाँहरूले राम्रै रिटर्न पाउनुहुन्छ।
जस्तो तपाईँहरूको अपरेसन चाहिँ अब कम्पनीहरू चुज गर्दा साना साना कम्पनीहरू भन्नुभयो, जस्तो यहीँ काठमाडौँकै अर्थात् उपत्यकाका सेटअपहरू मात्रै हुन् कि भ्याली बाहिरका पनि कस्तो छ सर?
होइन, काठमाडौँ नेपालभरि सबै हेर्छौँ।
नेपालभरि?
त्यसले अहिले मैले भने हामी फन्ड रेज गर्न पनि बाहिर जाँदैछौँ र इन्भेस्टमेन्टको लागि पनि अब जस्तै हाम्रो ब्याङ्कको ब्रान्चहरू त देशभरि नै छ, त्यसको थ्रु हाम्रो आफ्नो क्यापिटलको पनि ब्रान्चहरू विभिन्न ठाउँहरूमा छन्।
ए हजुर,
र हामीले पछिल्लो केही 1-2 वर्षदेखि चाहिँ एउटा रोड टु आइपिओ भन्ने सुरु गरेको थियौँ एनआइएमबी, हजुर एनआईएमवी एस क्यापिटलले।
रोड टु आइपिओ
अनि त्यही अन्तर्गत हामी वीरगन्ज, यो चितवन, पोखरा विभिन्न ठाउँहरू गएका थियौँ र त्यो फेरि हामी त्यस्तो सुरु गरेर हाम्रो प्राइभेट मर्चेन्ट ब्याङ्किङ साइडको आइपिओको यसको र प्राइभेट इक्विटीको लागि इन्भेस्टरी कम्पनीहरू चाहिँ आइडेन्टिफाई गर्न हामी देशभरि जान्छौँ।
देशैभरि तपाईँहरूको।
देशभरि अब ठुलो सहरहरू भनौँ न, अब बुटोल, भैरवा, पोखरा, चितवन, त्यो
सर यो फन्ड चाहिँ त इन्भेस्टमेन्ट म्याच्योर भएर प्रतिफल यहाँले दिइसक्नु भएको पनि छ?
अहिले त छैन, अहिले त भर्खर इन्भेस्टमेन्ट गर्यो। मैले भने नि अब पोहोर साल
अब कहिले चाहिँ त्यो उयो हुन्छ, म्याच्योर हुन्छ?
हाम्रो अब फर्स्ट इन्भेस्टमेन्टको जुन एक्जिट, किन हाम्रो लक इन पिरियड 1 वर्ष हुन्छ आइपिओ गएपछि, भनेपछि हामीले जुन अहिले इन्भेस्ट गरेको कम्पनी अर्को 1-1.5 वर्षमा आइपिओ भयो भने अर्को 1 वर्ष लाग्छ भने त्यही 2-2.5 वर्षमा हामीले फर्स्ट एक्जिट गर्छौँ।
उहाँहरूले रिटर्नमा पाउने पर्सेन्टेज चाहिँ सरदर
अब लाइफ अफ the फन्डमा चाहिँ सधैँ 20% प्लस हुन्छ।
20% प्लस।
हजुर, अब तपाईँको के अरे हामीले के भन्छ भने उहाँहरूले फिक्स्ड डिपोजिटमा हाल्नुभयो भने 8 देखि 10% सजिलोसँग कमाउनुहुन्छ। अब सेयर मार्केटमा नर्मल उसमा हाल्नु भने 12-15% हुन्छ। हामीले चाहिँ त्योभन्दा बेटर रिटर्न दिन सक्छौँ भन्ने कुरा हो। कस्तो नि 20 एभरेज हो, तर यसको लाइकली चाहिँ अझै हायर हुन्छ, किनभने जुन अब पछि मार्केट राम्रो हुँदै गयो त्यसमा चाहिँ भयो भने चाहिँ केही हामीले अब 10वटा गरेकोमा 2-3वटाले नै हाम्रो रिटर्न हाई गर्ने हुन्छ।
एकदमै। भनेपछि यो अब नेपालको सन्दर्भमा अलिकति त्यति धेरै फ्यामिलियर नभएको र हुँदै गरेको र सम्भावना असाध्यै बोकेको क्षेत्र, तपाईँहरू आफै पनि आफ्नै चाहिँ इन्भेस्टमेन्टबाट सुरु गरिराख्नु भएको छ, अब फेरि चाहिँ इन जेनरल पनि गइराख्नु भएको छ, जाने चाहिँ प्रयास गरिराख्नु भएको छ।
हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि अब सम्भावनाहरू यसमा पर्याप्त छन्। यसले चाहिँ मूलभूत रूपमा व्यवसायीहरूलाई चाहिँ अलिकति सम्भावना पोटेन्सियल भएका व्यवसायीहरूलाई चाहिँ लोन कर्जा लिनको लागि, इन्भेस्टमेन्ट लिनको लागि पनि ब्याङ्क जतिको धेरै चाहिँ कागजपत्र अर्थात् कोल्याट्रल सबै देखाउनु परेन होइन त?
यस्तो कोल्याट्रल चाहिएन होइन, हामीलाई कोल्याट्रल चाहिएन, हामी त इक्विटी पार्टनर बन्ने हो होइन, हामीलाई कोल्याट्रल चाहिएन।
तपाईँहरूलाई कोल्याट्रल चाहिएन?
तर कागजपत्र हामीले फेरि ब्याङ्कले भन्दा धेरै
माग्नुहुन्छ
गहिराइमा हेर्छौँ कम्पनी चाहिँ, किन ब्याङ्कलाई त कोल्याट्रल भयो भने अनि उसले त्यसपछि तपाईँको सोर्स पैसा आउने सोर्स हेर्छ, त्यति दुइटा भएपछि उनीहरूलाई पुग्यो।
भएपछि उसले एउटा सुरक्षित
हामीले चाहिँ कम्पनी आफ्नै भित्र कतिको स्ट्रङ छ, कति अगाडि बढ्न सक्छ, टिम यो टिमले कसरी राम्रो गर्न सक्छ, बजारले यो कम्पनीलाई धान्न सक्छ कि सक्दैन, त्यो सबै समग्रमा हेरेर आउँछौँ। सो प्रोसेस चाहिँ हाम्रो पनि सजिलो चाहिँ होइन, तर हामी चाहिँ के अरे ब्याङ्क जतिको धेरै टर्म्स यो स्पेसली जुन तपाईँलाई भार पर्छ इन्ट्रेस्टको, इमिडिएट पेमेन्ट, टाइमली पेमेन्टको, त्यो हुँदैन। किनभने हाम्रो त के हो नि, तपाईँको कम्पनीले राम्रो गर्यो भने हामीले पनि पैसा पाउँदैनौँ। सो तपाईँको कम्पनीले राम्रो जति राम्रो गर्यो त्यति हामीले गर्ने हो। भनेपछि हाम्रो इन्ट्रेस्ट र तपाईँको इन्ट्रेस्ट एकदम अलाइन्ड हुन्छ कि, त्यो पनि डिफ्रेन्स छ। सो त्यसले गर्दा चाहिँ अब इस्ट्याब्लिस्ड कम्पनी जसको राम्रो क्यास फ्लो छ होइन, सम्पत्ति टन्ने छ, त्यो भने उनीहरूलाई लोन लिँदा प्रब्लली राम्रो बेटर हुनसक्छ ब्याङ्क होइन।
ब्याङ्कमै जानुहुन्छ उहाँहरू, फाइनेन्सियल इन्स्टिट्युसन्स।
किन अब त तपाईँले 8-9%, 10-12% तिरेर होइन अब काम गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले त्यो भार नलिकन त यसमा कस्तो हुन्छ, तपाईँले जति राम्रो गर्नुभयो तपाईँले आफैले 20-30%को रिटर्न पाउनु भने हामीले पनि 20%को रिटर्न पाउँछौँ त्यो। सो यसमा त्यो के अरे हाम्रो र तपाईँहरूको सोचाइ एउटै हुन्छ, कम्पनीलाई सकेसम्म प्रफिटेबल बनाउनेतिर।
एकदमै। हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा व्यक्तिगत प्रश्न पनि गर्न चाहन्छु। तपाईँ अब चाहिँ लामो समयदेखि वित्तीय क्षेत्रमा र विविध क्षेत्रमा रहेछ होइन, तपाईँ चौधरी ग्रुपदेखि लिएर हरेकमा होइन, एनआइबिएल नोबेल ब्याङ्कसम्म गर्नुभयो होइन?
हजुर, म होइन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा सुरु गरेको थिएँ 2003-4मा, 2003-2004मा। म के अरे मैले त्यो बेला भर्खर ब्याचलर सिधाएर आएको थिएँ।
कुन लेभलबाट सुरु गर्नुभएको थियो? 2000?
म श्रीराम कलेज अफ कमर्स दिल्लीमा पढेर फर्केको थिएँ।
त्यो त धेरै प्रतिष्ठित कलेज हो नि श्रीराम कलेज, टप मोस्ट।
त्यो त इन्डियाको यो कमर्स बिजनेस साइडमा नम्बर 1 नै हो।
एकदमै।
त्यहाँबाट म फर्केर आएपछि अकाउन्ट्समा थिएँ। म असिस्टेन्टबाट सुरु गरेर सिनियर असिस्टेन्ट भएको थिएँ। त्यसपछि पढ्नको लागि बाहिर गएँ। त्यसपछि अब म काम त मेरो के अरे बिड म्यानेज तारा म्यानेजमेन्टमा सुरु गरेँ। म युकेमा मास्टर्स गरेर त्यहाँ एमएससी अकाउन्टिङ एन्ड फाइनेन्स गरेँ। यो युनिभर्सिटी अफ बाथ भनेको चाहिँ युकेको टप 3 स्कुल अफ बिजनेस म्यानेजमेन्टमा चाहिँ टप 3 टप 5 पर्छ। सो त्यसमा फाइनेन्स र अकाउन्टिङ पढेर म तारा म्यानेजमेन्टमा थिएँ। यो चाहिँ हाम्रो के अरे सिद्धार्थ राणाज्यूको ग्रुप अफिस भोटेकोशी सिप्रदी सबै भएको। त्यसपछि बिड म्यानेजमेन्टमा सुरुदेखि नै त्यहाँबाट हामी 6-7 जना मिलेर एकचोटि खोलेको उसमा सुजीव शाक्य जो हुनुहुन्छ उहाँको, त्यसमा म 7-8 वर्ष आबद्ध थिएँ। त्यो बेला चाहिँ हामीले धेरै फरक खालको कम्पनीहरू होइन के अरे फरक खालको कामहरू गऱ्यौँ। अब मैले काममा त अब यो बिडमा 8 वर्ष जति गरेपछि एउटा डेटा सेन्टर सेटअप गरेँ हाम्रो मर्केन्टाइल र कास्ट ट्रेडिङ ग्रुपको। म चौधरी ग्रुपमा त्यहाँ विभिन्न पोर्टफोलियो हेर्थेँ। म ब्रिटिस एम्बेसीमा पनि काम गरेँ।
एकदम।
त्यहाँ डिपार्टमेन्ट फर इन्टरनेसनल ट्रेड भनेर 3-3.5 वर्ष गरेर अब अहिले यो प्राइभेट इक्विटीमा चाहिँ फेरि पहिला बिडमा हुँदा पनि हामीले इन्भेस्टमेन्टको धेरै हेरेको थियौँ कामहरू। सो म फेरि फर्केको छु भन्नु पऱ्यो यो इन्भेस्टमेन्ट सेक्टरतिर।
तपाईँको लागि आफै चाहिँ यो प्रोफेसनल हिसाबले चाहिँ कतिको च्यालेन्जिङ छ यो?
यो अब च्यालेन्जिङ त एकदम च्यालेन्जिङ छ, यो धेरै तरिकाले च्यालेन्जिङ छ नि।
होइन, विभिन्न पोर्टफोलियोमा रहेर काम गरिसक्नु भएको छ होइन?
हजुर, यो च्यालेन्जिङ किन छ नि, एउटा त अब यो रिस्क एसेट हो, हामीले इन्भेस्टरसँग पैसा लिएपछि यो डुबाउनु हुन्न, यो होइन क्यापिटल लस हुनुहुन्न, सकेसम्म राम्रो रिटर्न दिनुपर्छ। अहिले मैले भने उहाँहरू त नलेजेबल इन्भेस्टरहरू हो, उहाँहरूलाई 10-15% रिटर्न बनाउनलाई ठुकै ठुलो कुरा होइन, तर त्योभन्दा बेटर गर्न कसरी गर्न सकिन्छ यो एउटा कुरा। अब अर्को यो नयाँ सेक्टर हो, यसमा हामीले अहिले मैले भने हामीले जति राम्रो गर्छ यसको फ्युचर त्यति बेटर हुनसक्छ होइन। अहिले नै राम्रो भएन भने चाहिँ यसको फ्युचरै हुँदैन, फेरि नेपालमा अर्को 10 वर्ष 5-10 वर्षसम्म प्राइभेट इक्विटीलाई गाह्रो हुन्छ। अहिलेको हामी जुन छौँ होइन 7, 8, 10, 12जना, सो त्यो छ। सो च्यालेन्जिङ एब्सोल्युटली छ। फेरि नयाँ भयो, इन्भेस्टरलाई पनि बुझाउनु पऱ्यो, इन्भेस्टी साइड पनि बुझाउनु पऱ्यो यो के हो कस्तो हो भनेर। सो त्यहाँ च्यालेन्जिङ छ, तर त्यही च्यालेन्जमै त अपर्च्युनिटीहरू आउँछन् होइन, त्यो च्यालेन्जमै अलि रमाइलो पनि हुन्छ, एक्साइटिङ हुन्छ भन्नु पऱ्यो।
एकदम एकदम अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारहरू सुन्ने अवसर पाइयो। खास गरिकन प्राइभेट इक्विटी सेक्टर के हो, नेपालमा यसको अवस्था कस्तो छ र यसको फ्युचर कस्तो छ, त्यो कुरा अलिक ज्यादा र धेरै यो विषयमा चाहिँ जानकारी राख्न खोज्ने जिज्ञासुहरूलाई पनि यो चाहिँ एउटा ठुलो राम्रो चाहिँ एउटा सिक्ने कुराहरू पनि यहाँले बताउनु भयो। म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको यो लोकप्रिय कार्यक्रम बिज टकमा बोलाउनु भयो, मलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनआईएमवी एस क्यापिटलका डेपुटी चिफ एक्जिक्युटिभ अफिसर र त्यहाँभित्रको प्राइभेट इक्विटी युनिटका हेड पनि हुनुहुन्छ सुभाष थापा। यो सँगै अहिलेको एबिसी वाच, एबिसी बिज टक यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by
Nabil bank, सँगै अघि।
Revolutionary design, unmatched performance, Luminous.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।